रवि दोषी नै छन्। जब उनीमाथि यत्रो आक्रमण हुन्छ, अरू केही कुरा नसोच्नुहोस्, प्रत्येक नक एन्ड कर्नरबाट एट्याक भइराखेको छ। यदि उनी दोषी थिएनन् भने त्यसले गर्दाखेरि उहाँको दोष छ। अब उहाँले त्यो चाहिँ पदमा टाँसिरहनु भयो भनेदेखि पार्टीलाई पनि ड्यामेज गर्दछ। त्यसले त थ्रेट महसुस गरेको छ एमाले काङ्ग्रेसले, भोलि हाम्रो चाहिँ नि यो वीरता नै चाहिँ खाइदिने हुन् कि, अनि टाइम टाइममा चाहिँ बालेनलाई पनि एट्याक गर्छन्, अरू पनि त्यस्तो शक्तिशाली रूपमा आयो भने त्यसलाई पनि एट्याक गर्छन्। राजाको समर्थन गर्ने जस्तो देखिने तर राजाको चाहिँ विपरीतमा चाहिँ काम तिनीहरूले नै गरिराखेका छ। राजावादीको मुखुन्डो त लाएका छन्, राजा ल्याउँछु ल्याउँछु भन्छन्, तर के भनेदेखि उनीहरूको कार्यकलापले चाहिँ राजालाई चाहिँ आउने कुरामा झन् टाढा जस्तो पारिदिइराखेको छ। व्यक्तिहरू चाहिँ प्रकट गर्ने क्रममा उहाँले यो कुराहरू भन्नुभएको छ। त्यही भरमा छौँ हामी पनि। त्यही हो,
भनेपछि तपाईँहरूले राजा नल्याई नछोड्ने, आन्दोलनलाई पूर्ण रूप दिने
अवश्यम्भावी छ, अवश्यम्भावी छ। आन्दोलनको पनि एउटा चाहिँ परिवेश बन्दै गइराखेको छ। निकट भविष्यमा यो व्यवस्था जान्छ र यो व्यवस्था नगइकन अब यो मुलुकले चाहिँ राहतको सास पनि फेर्न सक्दैन।
छिटै। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्तमान सिंह अधिकारीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर र राजावादीहरूको सक्रियता र राजा ज्ञानेन्द्रको सक्रियता र राजा ज्ञानेन्द्रको भुटान भ्रमणलाई लिएर विशेष गरी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब हाम्रो अलिकति पछाडि नै भेट भयो, योभन्दा अगाडि चाहिँ यति धेरै उथलपुथल थिएन हाम्रो भेट हुँदाखेरि, तर अहिलेको भेटमा चाहिँ राष्ट्रिय राजनीतिमा हेर्दाखेरि यो दुर्गा प्रसाईको पक्राउ, त्यसपछि रवि लामिछानेका यी प्रतिवेदनका कुरा, त्यस पछाडि उनको पक्राउको विषय, फेरि राजावादीहरू आन्दोलनमा जाने विषय, यिनीहरू सबै कुराहरूलाई कसरी हेर्नु भएको छ र कसरी गइरहेछ राजनीति चाहिँ?
अहिले देशको राष्ट्रिय राजनीति एउटा अत्यन्त दुरूह र दुर्गम बाटोतिर जान खोजेको जस्तो मलाई लागिराखेको छ। समाजका सबै पक्षहरू आन्दोलित भएर गइराखेको अवस्था छ। कुनै यस्तो क्षेत्र छैन जो शान्तसँग बसोस् र देशको अर्थतन्त्रको क्षेत्रमा हेर्ने हो भनेदेखि देशको चाहिँ सामाजिक क्षेत्र बाढी पहिरोको कुरा त्यत्तिकै गइराखेको छ। त्यसमा दुर्गा प्रसाईजीको चाहिँ प्रकरण भयो, यता रवि लामिछानेको चाहिँ सहकारी ठगी प्रकरणका कुराहरू, अपचलनका कुराहरू, यी सबै कुराले गर्दाखेरि र अर्कातर्फ यहाँले भन्नुभयो कि चाहिँ राजावादीहरूले आन्दोलन गर्ने भन्ने कुराहरू, अब यी सबै कुराले गर्दाखेरि अब अहिले नेपालको राष्ट्रिय राजनीति एउटा तरङ्गित अवस्थामा गइराखेको छ र अब अहिलेसम्मको श्रृङ्खलाबद्ध राजनीतिक विकासको क्रम हेर्दाखेरि बिस्तारै र धीमा रूपले चाहिँ अगाडि बढिरहेको यस परिप्रेक्ष्यमा अहिले अब नेपालको राजनैतिक क्षेत्रले चाहिँ अलिकति जोर पक्रिएको जस्तो हो कि भन्ने अहिले देखिराखिया छ र छिटफुट रूपमा अथवा साना रूपमा भए पनि अहिले आन्दोलनहरू चर्किराखेका छ। यद्यपि नेपालमा एकीकृत र एउटा एकाकार भएर ठुलो जनआन्दोलन नभइकन परिवर्तन त हुन सक्ने कुनै सम्भावना देखिँदैन, तर पनि त्यसको लागि पनि कुनै ठुलो एउटा नदी बन्नका लागि पनि सानतिना खोला खोल्साहरू र चाहिँ भङ्गालोहरू नै एक ठाउँमा आएपछि ठुलो नदी बन्छ। त्यस्तै आन्दोलनका स्वरूपहरू विभिन्न प्रकारका अहिले देखिँदाखेरि र खास गरी दिनै पछि जस्तो युवाहरू र धार्मिक क्षेत्रका व्यक्ति र जनताहरूबाट अहिले आन्दोलन सुरु भएको छ र अहिले पहिलेको आन्दोलनहरू र अहिलेकोमा अलिकति के फरक छ भने अहिले झडपको स्थितिमा जान थालेको छ। अब एउटा हिजो एउटा भद्र किसिमका आन्दोलनहरूमा चाहिँ अगाडि प्रदर्शित हुन्थे भने अहिले झडपको स्थिति, पुलिससँगको मुठभेडको स्थिति, शान्तिना छिटपुटै आन्दोलनहरू भए पनि त्यो रूपमा गइराखेको छ। यसबाट के स्पष्ट बुझ्न सकिन्छ भनेदेखि अब मुलुकको परिस्थिति चाहिँ नै अब लामो फड्को मार्ने अवस्थामा र मुलुकले एउटा कठिन निर्णय चाहिँ लिने घडीमा अहिले पुग्न आँटेको हो कि भन्ने लाग्दछ। यद्यपि अब सानो र छिटपुट रूपमा मात्रै त यो हुँदा चाहिँ सफल हुन सक्दैन र राष्ट्रवादी, देशभक्त र प्रजातान्त्रिक शक्तिहरूले एउटा सशक्त रूपमा एकीकृत भएर एउटा गठजोड गरेर चाहिँ आन्दोलनमा जानु पर्दछ र मलाई लाग्दछ कि अब यो अवस्था जुन अहिले मुलुकमा व्यथिति भएको छ, देशको चाहिँ नि सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डता माथि नै जुन किसिमको वज्र प्रहार हुने क्रम अहिले मुलुकमा सुरु भएर गइराखेको छ, यसले चाहिँ एउटा भयावह रूप लिने हुनाले गर्दाखेरि आफ्नो मुलुकको रक्षार्थ, राष्ट्रिय स्वतन्त्रताको रक्षार्थ र एउटा मुलुकलाई एउटा सही दिशा दिनको लागि पनि अब अहिले चाहिँ आन्दोलनको आवश्यकता छ र त्यो अब निकट भविष्यमा नै अब त्यो आन्दोलनको चाहिँ प्रारूप सुरु हुन्छ भन्ने मलाई लाग्दछ।
अब तपाईँहरूले जस्तो तपाईँहरू राजावादी हुनुहुन्छ होइन, राजावादीहरूले चाहिँ अब दसैँ तिहार छठ पछाडि चाहिँ आन्दोलन गर्ने भन्दै हुनुहुन्छ। यो आन्दोलन कस्तो आन्दोलन, अनि फेरि दुर्गा प्रसाईलाई पनि हामी लिएर जान्छौँ भन्ने जुन कुरा गर्नुभएको थियो। अब दुर्गा प्रसाई त पक्राउ परे होइन, पक्राउ परेपछि उनमा अरू के के विभिन्न आरोप पनि छन्। अब कसरी अगाडि बढ्छ त तपाईँहरूको आन्दोलन?
अब वास्तवमा चाडपर्वहरूले घेरेर नै ल्यायो र यो मौसमको कारणले पनि अहिले हामीले केही कार्यक्रमहरू अगाडि बढाउने भनिराखेका थियौँ, मौसम पनि प्रतिकूल भएर गयो र बाढी पहिरो र आँधी बेहेरीले गर्दाखेरि आज ठुलो धनजनको मुलुकमा क्षति पनि भइराखेको छ, ज्यादै दुःखलाग्दो कुरा। र आज चाहिँ नि काठमाडौँमा मात्रै पनि 38 जना चाहिँ मान्छेहरूको मृत्यु भएको छ। त्यस्तै किसिमले बसले किचेर बसहरू, माइक्रो बसहरू बेपत्ता भएर र काठमाडौँभन्दा बाहिर देशका विभिन्न भागमा गरिकन ठुलो तादादमा चाहिँ आज धनजनको क्षति भइरहेको अवस्थामा यस बेलामा अब आन्दोलनलाई अगाडि बढाएर लिएर जाने कुराहरू पनि भएन। र अब छठपछि दसैँ तिहार पछाडि त अब यसले एउटा मौसम पनि त्यही किसिमको हुन्छ र अब परिस्थिति पाकेर गइसकेको छ।
फेरि चिसो हुने हो कि
होइन, चिसो हुने, अब त्यो त चिसो तातो मात्रै हेऱ्यो भने त आन्दोलन हुँदैन,
होइन? यो राजावादीहरूको आन्दोलन त्यसै देखियो कि मौसम हेरेर समय हेरेर गर्ने भनेपछि।
होइन होइन, राजावादीहरूमै भित्र पनि एउटा कठिनाइ छ। जस्तो चाहिँ एकीकृत आन्दोलन गरेर जाउँ भनेर हामीले भनिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले हामीलाई कुनै नेतृत्व पनि चाहिँदैन, हामी राष्ट्रिय झन्डाको मुनि बसेर पनि आन्दोलनलाई अगाडि बढाएर लिएर जान्छौँ। सब तयार हुनु पर्यो। हामी एउटै एजेन्डा भएकाहरू, संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र समुन्नति र सुशासनको बाटोमा अगाडि बढ्ने पार्टीहरू एक ठाउँमा भएर जानुपर्छ भनेर हामीले भन्दाखेरि अब यो एक भएर जान सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। यद्यपि हामी वार्ताहरू चाहिँ अन्य चाहिँ समकक्षी पार्टी र अभियन्ताहरूसँग हामी गरिराखेका छौँ र म एउटा समय आउनु पर्दो रहेछ यो सबै कुराको लागि। अहिले नमाने पनि भोलि परिस्थिति र समयले च्यापेर ल्याएपछि त्यहाँबाट कोही उम्किन सक्दैन, त्यो परिस्थिति आउँदैछ र अब चाहिँ नि एउटा निर्णायक आन्दोलनको फेजमा चाहिँ मुलुक गइराखेको छ।
अहिले परिस्थिति हेर्ने हो भने त अहिले पनि त असन्तुष्टि देखिन्छ, बेला बेलामा सडकमा आन्दोलन पनि देखिन्छ सरकार विरुद्ध, यो नेताहरूका विरुद्ध, नेताहरू जता गयो उतै कुटिने। यो अवस्थामा पो तपाईँहरूले झन् अगाडि आन्दोलन लगाए भए अझ सक्सेस हुन्थ्यो कि, सफल हुन्थ्यो कि?
होइन, यसले यो यहाँले ठिक भन्नुभयो कि चाहिँ नि अब नेता कुटिने, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जती हुने र चाहिँ नि जनताबाट टाढिएर गएका चाहिँ अवस्थामा चाहिँ दल र नेताहरू छन् जो अहिले शासन सत्तामा चाहिँ एउटा सर्वसत्तावादी र हैकमवादी चाहिँ शासन सत्ता चाहिँ लादेर मुलुकमा बसेका छन्। उनीहरू जनताको चाहिँ बगालबाट चाहिँ उनीहरू उछिटिँदै बाहिर गएको स्थिति छ र जनताले अहिले आन्दोलनकारीलाई नै साथ दिन्छन्। तर त्यसको लागि पनि जुन मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि सबैले एउटा गठजोड गरेर संयुक्त मोर्चा बनाएर अगाडि जानुपर्दछ, त्यसतर्फ पनि अहिले चाहिँ पाइलाहरू हामी चालिराखेका छौँ। र खास गरी भन्ने हो भनेदेखि जुन एउटा मुलुकमा व्यथिति र देश नै एउटा असफल राष्ट्रतिर जान लाग्यो, असफल राष्ट्र भइसके पछाडि भोलि देशको सार्वभौमिकतामाथि चाहिँ आक्रमण हुन्छ, विदेशी तत्त्वहरूद्वारा आक्रमण सुरु हुन्छ, त्यस बेलामा त हाम्रो देश नरहन पनि सक्दछ। त्यो अवस्थामा हाम्रो मुलुक गएको हुनाले गर्दाखेरि अब चाहिँ नि यो राष्ट्रको रक्षार्थ, यो राष्ट्रको चाहिँ नि स्वतन्त्रता र हाम्रो सार्वभौमिकतालाई चाहिँ नि अक्षुण्ण कायम गर्नका लागि पनि देशमा देशभक्त, राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू अब एक ठाउँमा आएर जानुपर्छ भन्ने हामीले भनिराखेका छौँ। र खास गरी भन्ने हो भनेदेखि बङ्गलादेशको घटनाहरू पनि छ। बङ्गलादेशमा जुन किसिमको चाहिँ एउटा आन्दोलनले, क्रान्तिले आज त्यहाँको सत्तालाई चाहिँ फ्याँक्यो, त्यो परिस्थिति यहाँ आउन सक्ने सम्भावना छ। जस्तो दुर्गा प्रसाईको कुराहरू अघि गर्नुभयो यहाँले, अब दुर्गा प्रसाईजीको पनि आफ्नो आफ्नो किसिमले अगाडि चाहिँ उहाँको आन्दोलन गइराखेको छ। दुर्गा प्रसाई एकजना उहाँ पक्राउ पर्नुभयो भनेर त आन्दोलनै त सुकेर जाँदैन होला। उहाँको पनि अब शक्ति कति रहेछ भन्ने कुरा त अब हेर्ने बाँकी छ। हुन त उहाँले अब चाहिँ विभिन्न आफ्ना अभिव्यक्तिहरू दिने क्रममा म के के न हुँ भन्ने किसिमले नै उहाँले चाहिँ सर्वशक्तिमान कुरा गर्नुभएको छ। अब उहाँको शक्ति कति छ, उहाँ चाहिँ जेल गएपछि उहाँको भन्दा पछिल्लो नेतृत्वले चाहिँ त्यो आन्दोलनलाई कतिको अगाडि बढाएर लिएर जान्छ। यद्यपि उहाँले उठाएका मागहरू जायज छन्, तल्लो स्तरका जो किनारीकृत जनताहरूका नै आवाजहरू छन्, त्यसलाई कतिको चाहिँ त्यो उठाएर लिएर जान सक्छन्। र उहाँ अब जेलबाट पनि त्यस्तो लामो कुनै फौजदारी अभियोगमा त जानुभएको होइन, उहाँ तारिकमा फर्केर आएर पनि त्यसलाई कतिको चाहिँ आफ्नो मनोबल चाहिँ उच्च पारेर लिएर जानुहुन्छ, त्यो कुराहरू भयो। अब यतातिरबाट चाहिँ अब रवि लामिछानेको त अब बेग्लै कुराहरू हो र अब त्यता पनि चाहिँ एउटा असन्तुष्टि भइराखेको छ। र यस्तै किसिमले चाहिँ अब प्रधानमन्त्री अमेरिका गएर अब त्यहाँ जुन किसिमको एउटा मुलुकको चाहिँ बेइज्जती भयो र नेपालीहरू आप्रवासी नेपालीहरूद्वारा उहाँको चाहिँ कार्यक्रमको बहिष्कार भयो। त्यस पछाडि गएर एउटा कार्यक्रममा कोलम्बिया युनिभर्सिटीमा चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी बोल्दाखेरि उहाँले क्वेसनै बुझ्नु भएन र चाहिँ त्यहाँनिर अर्को बेइज्जती भयो। जहाँ कि प्रधानमन्त्री त्यस्ता ठाउँमा चाहिँ चम्की चम्की जानु हुँदैन थियो। उहाँले के ठान्नुभयो भने नेपालमा जस्तै चाहिँ उटपट्याङ कुरा गरेर टपरटुइया कुरा गर्दाखेरि त्यहाँ अमेरिकामा पनि हुने रहेछ कि क्या हो भन्ने सोच्नुभयो। तर अब अमेरिका भनेको त अब विश्वको शक्ति राष्ट्र हो, विकसित राष्ट्र हो। अब उहाँले चाहिँ यहाँको जस्तो हेपा प्रवृत्ति गर्दाखेरि अब त्यहाँनिर फेल खायो र एउटा राष्ट्रको बेइज्जत भयो। नेपालको प्रधानमन्त्री त्यो रूपमा त्यहाँ प्रस्तुत हुँदा देशकै बेइज्जत हो। जहाँ कि एउटा परराष्ट्र मन्त्री अथवा चाहिँ परराष्ट्र सचिवले चाहिँ नेतृत्व गर्दाखेरि हुने ठाउँ हो त्यो संयुक्त राष्ट्रसङ्घको महासभा। तर अब त्यो किसिमको कुराहरूले गर्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमा पनि अब बेइज्जती भइराखेको छ, राष्ट्रिय रूपमा यो अवस्था छ र देश त एउटा सङ्कटकै घडीमा चाहिँ हेरौँ अब यो यसले कसरी अवतरण चाहिँ गर्छ मुलुकले, त्यो हेर्न बाँकी नै छ।
अब रवि लामिछानेको विषयमा अब प्रत्येक व्यक्ति अथवा पार्टीहरूको दृष्टिकोण फरक फरक देखिन्छ। अब कसैले चाहिँ उहाँ रवि निर्दोष छन्, उनी कर्मचारी मात्रै थिए सहकारीमा भन्छन्। तपाईँको पार्टीले र तपाईँको विचारमा चाहिँ खासमा रवि दोषी हुन् कि होइनन् सहकारी विषयमा?
मलाई जहाँसम्म लाग्छ रवि दोषी नै छन्। जब उनीमाथि यत्रो आक्रमण हुन्छ, अरू केही कुरा नसोच्नुहोस्, तर रविमाथि किन प्रत्येक नक एन्ड कर्नरबाट एट्याक भइराखेको छ? यदि उनी दोषी थिएनन् भने, किनभने कुनै मान्छेलाई कुनै चार्ज लगायो भने एकछिन हल्ला हुन्छ, केही समयपछि त्यो हल्ला शान्त भएर त्यो इस्यु नै चाहिँ उ भएर जान्छ। तर त्यो साँच्चै नै त्यो चाहिँ नि गरेकै रहेछ भनेदेखि त्यसले बिस्तारै जोर पक्रिँदै लान्छ। र रविजीको चाहिँ डे वानदेखिको जुन किसिमको झन् जोर पक्रिएर अगाडि गइराखेको छ। अब संसदीय चाहिँ नि छानबिन समितिले पनि उहाँलाई चाहिँ नि त्यो दोषी करार गरेको छ। त्यसले गर्दाखेरि उहाँको दोष छ। उहाँले आफ्नो पार्टीलाई अगाडि बढाएर लिएर जाने हो भने जुन राष्ट्रिय स्वतन्त्रता पार्टीले चाहिँ नि छोटो अवधिमा जुन किसिमको तरक्की गरेको थियो र त्यो पार्टीलाई एउटा युवा पुस्ताले नेतृत्व गरेर भोलि यो मुलुकमा केही गर्छन् कि भनेर जनताको जो विश्वास उहाँले आर्जन गर्नुभएको थियो, अब उहाँले त्यो चाहिँ पदमा टाँसिरहनु भयो भनेदेखि पार्टीलाई पनि ड्यामेज गर्दछ। र नेपाली कङ्ग्रेस र एमाले जे सोचेका हुन् त्यो उनीहरूको मकसद पुरा हुन्छ।
भनेपछि रवि लामिछाने
रवि लामिछाने, बालेन शाह, यो चाहिँ हर्क साम्पाङ, यता के गोपी हमाल, जो एउटा नयाँ किसिमको चाहिँ जनताको आकर्षण भएर आएको शक्तिहरू छ नि, अब यसले गर्दाखेरि भोलि हाम्रो आसन डगमगाउने हो कि हाम्रा पार्टीहरू कमजोर हुने हुन् कि भनेर उनीहरू त यी सबैलाई फुटाएर चाहिँ शासन गर्न उनीहरू लागिराखेका छन्। यो कुरा त बुझ्नु पर्यो नि यो पक्षबाट। तर यिनीहरूले पनि यो कुरो बुझिराखेका छैनन्। उनीहरूले त थ्रेट महसुस गरेका छ एमाले काङ्ग्रेसले, भोलि हाम्रो चाहिँ नि यो वीरता नै चाहिँ खाइदिने हुन् कि,
एमाले कङ्ग्रेसलाई डर छ अहिले।
डर छ। त्यसले गर्दाखेरि अब त्यो गिजोल्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उनीहरूले गरिराखेका छन्। अनि टाइम टाइममा चाहिँ बालेनलाई पनि एट्याक गर्छन्, अरू पनि त्यस्तो शक्तिशाली रूपमा आयो भने त्यसलाई पनि एट्याक गर्छन्। त यो कुरो त बुझ्न पर्यो नि प्रतिपक्षका पार्टीहरूले,
बालेनलाई अट्याक गरे पनि बालेनलाई अट्याक गर्दा झन् यिनी पार्टीहरूलाई नै अलिकति क्षति पुगे जस्तो देखाएको छ नि त अहिले।
होइन? देखिया छ। तर पनि उनीहरूलाई त के भने या हामीले के गर्यौँ भने यो देश नै हाम्रो कब्जामा छ र यहाँका जनता भनेका चाहिँ नि हाम्रा चाहिँ नि हली गोठाला जस्ता हुन्, हामीले जे भन्नु त्यही मान्छन् भन्ने भ्रम छ नि त यिनीहरूलाई। त्यो भ्रमले त छोडेको छैन। वास्तवमा भन्ने हो भने जनता पनि त्यही अवस्थामा छ।
सङ्गठन बलियो छ भन्ने छ उनीहरूलाई।
अहिले चाहिँ जनताहरू नै चाहिँ नि ठुला पार्टीका कब्जामा जस्तो छ। जनताले पनि आफ्नो प्रष्ट रूपमा चाहिँ आफ्नो अभिमत प्रकट गर्दै गए भने त यी त पाखा लाग्छन्, किनभने जनताले साथ दिएन भने त कसैको केही लाग्दैन नि। तर अब जनता पनि अहिले चाहिँ नि स्वतन्त्र रूपमा छन् जस्तो मलाई लाग्दैन। तर त्यो स्वतन्त्रताको चाहिँ जन्जिर चाहिँ चुडाउँदै अब जनता पनि बाहिर निस्किँदैछन् र अब आन्दोलनमा सरिक हुन्छन् र आन्दोलनकोमा चाहिँ जब चाहिँ राष्ट्रव्यापी रूपमा जनता सरिक भएपछि यिनीहरूको त केही पनि लाग्दैन, यी आफै पानीको फोका जस्ता चाहिँ फुट्छन्, जान्छन्, सिद्धिन्छ।
तर तपाईँहरूको पार्टी अथवा यो राजावादी भनिने, राजा ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ भन्नेहरूमा पनि एउटा आरोप छ कि के भने राजावादी भनिनेहरूले आन्दोलन गर्छन् बेला बेलामा, यो कसैबाट आन्दोलन गर भनेर गरेको हो, राजाले भने पनि होइन, यो फेरि पनि अहिले त्यही गरिरहेको हो, यो दसैँ तिहार पछाडि कसले पैसा दिएको छ त्यही अनुसार गरिरहेछन् र यो पनि आन्दोलन पुरा हुँदैन, यो पनि फेरि पहिलाको जस्तै 2-4 दिन गर्ने अनि रोकिन्छ भन्दैछन्।
होइन, यो त के भनेदेखि तपाईँले ठिक भन्नुभयो कि यो खालको आरोपहरू हामीमाथि लागिराखेको छ, तर अब यसमा कसले के के गरेका छ त्यो होइन। हामीले त आफ्नो प्रष्ट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले त हामीले प्रष्ट भनिसकेका छौँ, अघि नै पनि यहाँलाई मैले भनिसकेँ कि हामीमा कुनै स्वार्थ छैन। यी दुईटा एजेन्डा, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र र समुन्नति र सुशासनका यी जो एजेन्डा छन् र वर्तमान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट व्यवस्थाको चाहिँ अन्त्यको लागि त हामी आन्दोलनमा गइराखेका छौँ र हामी जुनसुकै सेक्रिफाइस गर्न पनि हामी तयार छौँ।
भनेपछि यो आन्दोलनलाई पुनर्रूप दिनुहुन्छ तपाईँहरूले?
हामी सेक्रिफाइस गर्न तयार छौँ र हाम्रो पार्टीको पहिलेदेखि भनाइ के रहेको छ भने यो छिटफुट आन्दोलन र यो चाहिँ औपचारिकता निभाउने खालका आन्दोलनले ठुलो परिवर्तन हुँदैन। उतातर्फ ठुलो ढिक्काको रूपमा गणतन्त्रवादीहरूको सङ्गठन र चाहिँ डफा छ, तिनीहरूसँग चाहिँ मुकाबिला गर्नको लागि र उनीहरूलाई परास्त गर्नको लागि त्योभन्दा ठुलो शक्ति यतातिरबाट हाम्रो हुनुपर्दछ भन्ने त हाम्रो भनाइ हो।
त्यो त
तर के भनेदेखि अब विभिन्न राजावादीभित्र पनि विभिन्न भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू भोलि चाहिँ राजा आए भनेदेखि हिन्दू राष्ट्र भयो भने मैले के पाउँछु भन्ने जो पञ्चायतकालीन मनस्थितिबाट चाहिँ गुज्रिएका मान्छेहरू पनि यहाँ धेरै छन्।
सबैलाई प्रधानमन्त्री चाहिने हो कि?
जो जुन जुन कारणले गर्दाखेरि राजालाई चाहिँ राजाको समर्थन गर्ने जस्तो देखिने तर राजाको चाहिँ विपरीतमा चाहिँ काम तिनीहरूले नै गरिराखेका छन् र ती खालका मान्छेहरू चाहिँ
भनेपछि यो सत्य हो, जुन बाहिर हल्ला छ त्यो सत्य हो, राजावादी जुन देखिन्छन् त्यो वास्तविक राजावादी होइनन्।
राजावादीको मुखुन्डो त लाएका छन्, राजा ल्याउँछु ल्याउँछु भन्छन्, तर के भनेदेखि उनीहरूको कार्यकलापले चाहिँ राजालाई चाहिँ आउने कुरामा झन् टाढा जस्तो पारिदिइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले मुलुक एउटा जुन मैले यहाँलाई अघि नै पनि निवेदन गरिसकेँ कि जुन एउटा जर्जर अवस्थामा छ र जो एउटा मुलुक धराशायी अवस्थामा र असफल राष्ट्रको उसमा जान लागेको छ, जस्तो बङ्गलादेशको कुराहरू पनि मैले यहाँलाई गरेँ, त्यो अवस्था यहाँ आउन सक्ने अवस्था छ। र यो मुलुकलाई बचाउने हो भने नेपाली जनताको एसपिरेसन्सहरूलाई चाहिँ बुझेर काम गर्ने हो भनेदेखि ठुला दलहरूले त्यो त हुँदैछ। हेर्नुहोस्, यहाँ ठुलो कुनै पनि चाहिँ आँधी आउनुभन्दा अगाडि पहिले सन्नाटा छाउँछ, शान्त त्यो अवस्था छ अहिले।
त्यो आँधी आउने भनेको राजा ल्याउनुको लागि आउने हो या नेताहरूलाई मात्रै परिवर्तन गर्नुको लागि आउने हो?
म यहाँलाई के म भन्दैछु त त्योभन्दा अगाडि नै, बङ्गलादेशको भन्दा अगाडि नै यहाँ चाहिँ ठुला दलहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, अन्य ठुला दलहरूले एउटा राष्ट्रिय सहमतिको वातावरण चाहिँ सिर्जना गर्नु पर्यो। र अब मुलुक यसरी चल्दैन, सन्निकट आसन्न जुन किसिमको चाहिँ एउटा दुर्घटना मुलुकमा हुँदैछ त्यसबाट बच्नको लागि सबै प्रजातान्त्रिक शक्तिहरू, देशभक्त शक्तिहरू र त्यसमा राजासँग पनि वार्ता गर्नु पर्यो। राजा पनि यो मुलुकको एउटा शक्ति हो जसको 250 वर्षको इतिहास छ र अहिलेसम्म नेपाली जनताको चाहिँ एउटा जनमनमा नै चाहिँ राजा चाहिँ विराजमान छन्। र मेचीदेखि महाकालीसम्म जुन राजाको चाहिँ भ्रमण हुन्छ, जुन किसिमका बाहिर चाहिँ समर्थनहरू राजाको प्रति छ, त्यसबाट के बुझिन्छ भने राजा पनि एउटा शक्ति हो। र यो अवस्थामा यो चाहिँ कठिन घडीमा राजासँग पनि यिनीहरूले वार्ता गर्नुपर्दछ।
राजाप्रति त देखिन्छ सद्भाव, तर राजावादीप्रति देखिएन नि त जनताको।
होइन, राजाप्रति देखिएपछि त भोलि राजावादी भनेका यी टाँचा मारेर अहिले राखेका यी चाहिँ विभिन्न छन्, यी मात्रै राजावादी हुन् त। जनता चाहिँ राजावादी होइनन्। भोलि नयाँ मान्छेहरूले आफ्नो हृदय परिवर्तन गरेर राजावादी हुन सक्दैनन्।
तर त्यो
यो चाहिँ उतिखेरका यी चाहिँ राजावादी हामी मात्रै हुन्, अरू चाहिँ केही पनि होइनन् भनेर टक्रक्क राख्ने कुरा त यो भएन।
हृदय परिवर्तन पनि त गराउनु पर्ने होला नि होइन जनतामा।
होइन, त्यो त हुन्छ, समयले ल्याउँछ, समयले। र आन्दोलन अगाडि चर्किँदै गइसकेपछि र राष्ट्र संस्थाको आवश्यकता महसुस भएपछि, नत्र भने देश रहँदैन भन्ने महसुस भएपछि स्वतः सबैले यो गर्नुपर्छ। त्यसले गर्दाखेरि राजासँग पनि उनीहरूले वार्ता गरेर राजाको पनि सहयोग लिनुपर्दछ एकातर्फबाट भने, अर्कोतर्फ राजाले पनि एउटा जिम्मेदारी महसुस गरेर म पनि पूर्व राजा हुँ र यो मुलुकमा चाहिँ हाम्रो चाहिँ पुर्खादेखिको चाहिँ रगत पसिनाले चाहिँ बनिएको यो मुलुक एकीकरण भएको मुलुक हुनाले गर्दाखेरि मेरो पनि त्यत्तिकै दायित्व हो र राजा भोलि चाहिँ फेरि रिभाइभ गरेर आउनु पर्यो भने यो मुलुक भएन भने त आउँदैन राजा, म आउँदिनँ। त्यस कारणले गर्दाखेरि मैले पनि अब यहाँनिर चाहिँ मेरो पनि दायित्व यो मुलुकलाई बचाउने भनेर राजाले पनि ठुला दल अथवा देशका बुद्धिजीवीहरू, प्रोफेसरहरू, ठुल्ठुला पत्रकारहरू जो मुलुकको बारेमा चिन्ता गर्ने त्यो तर्फ ती मानिसहरूसँग पनि राजाले छलफल र बहस गर्नुपर्दछ दुवैतर्फबाट। नत्र भने बङ्गलादेशको जस्तो हालत भयो भने बङ्गलादेशमा पनि त पहिले विद्यार्थीले चाहिँ आन्दोलन सुरु गरे,
तर अहिले
के अरे फ्रिडम फाइटरका चाहिँ सन्तानलाई कोटा दिने बारेमा चाहिँ यो गर्दाखेरि कति 30% कि 40% कोटाबाट 10%मा ल्याउँदाखेरि पनि मानेन र आन्दोलन चर्केर गयो। आन्दोलन चर्केर गइसके पछाडि त्यहाँनिर कहाँ कहाँबाट चाहिँ कुन कुन तत्त्व घुसे घुसे, टेरोरिस्टहरू पनि घुसे, हजबुल्ला दुनियाँ गरेर चाहिँ अन्तिममा चाहिँ शेख हसिना वाजेदलाई चाहिँ प्रधानमन्त्रीलाई नै भगाइदिए विदेशीको।
त्यहाँ पनि विदेशीको त तथ्य थियो,
त अब त्यहाँ के भयो भने सुरुवात त चाहिँ विद्यार्थीले गरे, तर त्यो सेटल हुने बेलामा के भयो त भनेर भन्दाखेरि फ्रान्समा बसेको मोहम्मद युनुस जो 3-4वटा चाहिँ अवार्ड अमेरिकाबाट लिएको पश्चिमाहरूको मान्छेलाई ट्याक्क अमेरिकाले ल्याएर चाहिँ नि अब त्यहाँ अहिले प्रधानमन्त्री राखिदियो।
राखिदियो,
भोलि त्यो अवस्था यहाँ त्यो भयो भनेदेखि अब आप्रवासीहरू छन् नि, कुन चाहिँ ल्याएर ट्याक्क राखिदियो भने हाम्रा टाउकामाथि चाहिँ एउटा प्रधानमन्त्री थोपर्दियो शक्ति राष्ट्रले भने के हुन्छ हालत? त्यो कुरो पनि त बुझ्नु पर्यो नि सबैले।
त्योभन्दा राजालाई चाहिँ गर्ने।
त्योभन्दा राजासँग चाहिँ छलफल गरेर बहस गरेर जुन नेपाली जनतामा लोकप्रिय छ राजा त ल्याएर राख्नु पर्यो, अनि मात्रै मुलुक रहन्छ, नभएदेखि चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन।
तर यो जति पनि नेपालमा परिवर्तन भएको छ, चाहे नेपालमा होस् चाहे अन्य मुलुकमा, यस्तो परिवर्तन हुने बेलामा चाहिँ विदेशीको सहयोग बिना, विदेशीको समर्थन बिना र विदेशीको इसारा बिना यहाँ हुँदैन भन्छन् नि त। त्यो तपाईँहरूलाई
होइन, त्यो पनि तपाईँको भनाइमा ठिकै छ, किनभनेदेखि 2007 सालको क्रान्तिदेखि अहिलेसम्म त्यो पनि अनुकूल बनाउनु पर्दछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि आफ्नो अनुकूल बनाएर लिएर जानुपर्दछ। किनभने छिमेकी मित्र राष्ट्र भारत, चीन र अर्को छिमेकीकै रूपमा भूगोल नजोडिए तापनि छिमेकी भन्न सुहाउने अमेरिका पनि छ, जसले यहाँ एसपिपी र चाहिँ एमसिसी ल्याएर चाहिँ यो क्षेत्रमा चाहिँ उसले आफ्नो हैकम र एउटा रणनैतिक चाहिँ चालबाजीहरू गरिराखेका छ। उसँग पनि हामीले कुरा गर्नुपर्दछ। तर आफ्नो मुलुकको स्वामित्व नै चाहिँ अर्कालाई धरौटी राखेर त त्यो गर्न सकिँदैन, सहयोग लिनुपर्दछ।
तर यहाँ त स्वामित्व नै बुझाउनेहरू छन् नि त।
घरभित्र होइन, घरभित्रै चाहिँ हुल्ने होइन, उसलाई चाहिँ पिँढीसम्म मात्रै राख्नुपर्छ। बाहिर पिँढीमा चाहिँ विदेशी शक्तिलाई ल्याएर राख्दा हुन्छ, तर घरभित्र छिर्न दिनु हुँदैन।
जुन आज छिर्न दिएको कारणले गर्दाखेरि यी चाहिँ नि पार्टीका नेताहरूले विदेशीसँग बढी चाहिँ नि लहसिएर र चाहिँ नि विदेशीसँग बढी फाइदा लिने हुँदाखेरि शान्तिना कुराहरूमा पनि विदेशीसँग लम्पसार पर्दाखेरि आज उनीहरूले चाहिँ छिरेभित्र र इसारा बिना केही नचल्ने भयो।
विदेशीको इसारा बिना केही नचल्ने भयो।
यो त यिनीहरूले गरेको गल्ती हो नि,
हो, त्यसैले त मान्छेहरूले के भन्छन् भने अब राजा ल्याउँदा पनि विदेशीकै सहयोग लियो भने त के अर्थ भयो र भनेर भन्ने गर्छ।
होइन? अब त्यो विदेशीको सहयोग कुन किसिमले लिने त? अब मैले यहाँलाई अघि नै निवेदन गरेँ कि घरभित्र छिर्नदेखि बाहिर पिँढीमा चाहिँ ढोकाभन्दा बाहिर राख्ने विदेशीलाई, त्यो त चाहिँ त्यो घरको मुलीले जान्नु पर्यो नि।
हो,
नजान्दाखेरि अब यिनीहरू त कहिले सत्तामा पनि नपुगेको, न संस्कार छ न केही छ, सानो लोभमा पनि फसेर छोराछोरीलाई डाक्टर इन्जिनियर पढाइदिन्छ कि भन्ने नाममा यति साना साना कुराहरूमा चाहिँ यिनीहरू फसे कि जसले गर्दाखेरि उनीहरूले झ्याप्पै छोपेर लिएर गइदिए। अब यी बोल्न सक्ने अवस्थामा छैन। र यिनै नेता र यी पार्टीका जो टाउकेहरू हुन् यिनै हुन्जेलसम्म विदेशीले मिचेको मिचे लान्छन्, हेप्छन्।
सानो सानो कुरा
त्यस कारणले त राजाको आवश्यकता छ।
राजा अपरिहार्य भयो अहिले नै।
भयो किनभने यो त स्टार्क रियालिटी हो, यो मुलुकको कठोर वास्तविकता हो। अब यो त हुनुपर्छ
अब राजाको पनि गतिविधिहरू हेर्ने हो भने अलिकति अहिले चाहिँ बढी एक्टिभ भएको देखिन्छ होइन पहिलाको भन्दा। जस्तो फेरि अहिले भुटान भ्रमणमा जाने भनेर राजाको निजी सचिवालयले अहिले सूचना जारी गरेको छ। घटस्थापनाको अवसर पारेर सायद उहाँ जाँदै हुनुहुन्छ बाहिर। अनि भुटान भनेको फेरि भारतको एकदमै प्रभाव भएको देश, त्यसैले त्यहाँ गएपछि चाहिँ भारतका केही अधिकारीहरूलाई पनि सायद राजाले भेट्नुहुन्छ होला भनेर अहिले समाचारहरू आइरहेछ। के हुँदैछ, राजाको समर्थन कतिको छ तपाईँलाई र उहाँ यो भ्रमणलाई चाहिँ यो सामान्य रूपमा लिने हो या अर्थपूर्ण रूपमा लिन सकिन्छ?
होइन? यो अर्थपूर्ण भ्रमण हो राजाको। अब यहाँले भन्नुभयो अब राजाले चाहिँ नि जुन किसिमको गर्नु, राजा त बोलेपछि सकिहाल्यो नि। राजाले जब एक्सन गरेपछि त त्यो सफल हुनैपर्छ नि त। अब राजाको पनि एक्सन असफल भयो भनेदेखि त त्यो त सकिन्छ सबै, यो त खेलो नै सकिन्छ। त्यस कारणले गर्दाखेरि अब यी अरूले चाहिँ प्रोभोकेसन गरेका भरमा, अब यी विभिन्न क्षेत्रबाट राजा बोल्दै बोलेनन्, गर्दै गर्दैनन् भनेका भरमा हुँदैन। राष्ट्रिय परिस्थिति कतिको चाहिँ नि अनुकूल भएर गयो, परिस्थिति कतिको पाकेर गयो भन्नाले अब अनुकूल हुँदै जाँदैछ।
यो अनुकूल समय हो,
त्यसले गर्दाखेरि यस्तो एउटा चाहिँ बिन्दुमा चाहिँ पनि आउँछ कि जहाँ राजा बोल्नुपर्ने अवस्था आउँछ र त्यो राजा चाहिँ बोल्छन् पनि। हेर्नुहोस्, जहाँसम्म चाहिँ भुटानको भ्रमणको कुराहरू हो, अब एउटा चाहिँ बिदा मनाउनलाई यो दसैँको टाइम पारेर पनि हुन सक्दछ। फेरि किङसिप भएको मुलुकको भुटानसँगको चाहिँ सम्बन्ध अत्यन्त राम्रो परापूर्वकालदेखि हाम्रो नेपालको छ र त्यहाँ चाहिँ राजाको भिजिट भएर त्यहाँका राजासँग आपसी हित का कुराहरू पनि हुन सक्दछन्।
राजालाई पनि भेट्ने रे
र अर्को कुरा यहाँले भन्नुभयो जस्तो यो एउटा रणनैतिक महत्त्वको भ्रमण पनि हुन सक्दछ र त्यहाँनिर भारतका चाहिँ सरकारका प्रतिनिधिहरूले पनि राजासँग भेट गर्ने अरे भन्ने मैले कहीँबाट चाहिँ छासाछुसा सुनेको छु, तर यो मेरो आधिकारिक त मैले केही पनि थाहा छैन, तर मैले पनि सुनेको छु।
हो, आशंका गरिएको छ।
र त्यहाँनिर देशको यो परिस्थिति र चाहिँ राजाको त्यहाँको भ्रमण र त्यहाँ चाहिँ भारतीय नेता अथवा प्रतिनिधिहरूसँग वार्ता, यी सबै कुराले गर्दाखेरि एउटा नयाँ किसिमको परिणाम पनि मुलुकमा आउँछ कि भन्नेमा म पनि विश्वस्त छु।
यो भ्रमणले सायद केही परिवर्तन आउन सक्छ।
केही हुनसक्छ, किनभनेदेखि अब फेरि भुटानमा त जोस पाए त्यो त्यहाँ जान पाउँदैन पनि, त्यो एउटा त्यहाँनिर गरिएका कुराहरू धेरै गोप्य पनि हुन्छन् भन्ने पनि गरिन्छ। त्यसले गर्दाखेरि राजाको यो अर्थपूर्ण भ्रमण हो जस्तो मलाई लाग्दछ।
मैले यो कुरा किन पनि जोडेको भने तपाईँहरूको आन्दोलन अब तिहार पछाडि हुँदैछ, यो भ्रमण अहिले हुँदैछ, राजा पनि अलिकति सक्रिय भएको भनेपछि तपाईँलाई राजाहरूको साँच्चै समर्थन छ कि छैन या यो भ्रमण के हो भनेर
होइन, राजाले चाहिँ नि अब होइन, राजाले समर्थन र विरोध गर्ने भन्ने कुरा हुँदैन।
तपाईँहरूलाई त्यो स्वीकृति छ कि
राजा भनेको सबैको साझा, यो राजावादीको मात्रै राजा अरूको होइन भन्ने होइन।
जस्तो
किनभने राजा भन्न साथ नेसनको चाहिँ प्रतिनिधित्व हुन्छ, नेसनको रिप्रेजेन्टेटिभ हो राजा। त्यसले गर्दाखेरि हाम्रा 3 करोड नेपालीहरू सबैको राजा हो। अहिले राजाको विरोध गर्नेको पनि राजा हो, समर्थन गर्नेको पनि राजा हो। त्यसले गर्दाखेरि राजाले त्यसरी चाहिँ नि बोल्ने कुरा पनि आउँदैन र बोल्न पनि हुँदैन।
जस्तो तपाईँहरूसँग भेटघाट त हुन्छ होला नि, कुराकानी कहिले हुन्छ कि हुँदैन?
त्यस्तो हाम्रो केही पनि छैन। त्यो होइन, उहाँले भन्ने कुरा मैले यहाँलाई अघि नै भने नि, राजाले त्यस्तो किसिमले चाहिँ लुज टक गर्ने कुरै आउँदैन नि।
भन्नुभएको छैन उहाँले, कहिले नि भन्नुभएको छ कि छैन तपाईँलाई? किनभने राजाले नचाहेसम्म त कसरी, राजाले नभनेसम्म राजाको स्वीकृति बिना तपाईँहरूले भनेर मात्र राजा त आउनुहुन्न होला नि त। त्यो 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 भनेको
होइन, हामीले चाहिँ अब अगाडि बढ्ने र आन्दोलन गर्ने हाम्रो त्यो काम हो नि। यो त के भने यो मुलुक र जनताको लागि गरिने आन्दोलन हो नि, यो कसैका लागि त गरिएको होइन नि।
भनेपछि राजा आउनै पर्छ भन्ने हो, राजा नचाहे पनि आउनुपर्छ राष्ट्रमा।
होइन, मुलुक अहिलेको त राष्ट्रिय चाहिँ आवश्यकता नै भयो नि त। यो एउटा कठोर वास्तविकता हो अहिले मुलुकको लागि राजा भनेको, स्टार्क रियालिटी हो।
उहाँले आउँदिनँ भन्न पाउनु भएन उसो भए, ल म माथि राजा भएर बस्दिनँ भन्न पाउनु भएन,
अब अहिले उहाँले चाहिँ उहाँले पटक पटक आफ्ना के अरे अभिव्यक्ति मार्फत भन्नुभएकै छ नि, जनताले यदि चाह्यो भनेदेखि म तयार छु भनेर भन्नुभएको छ।
चाह्यो भने भन्नु त्यो छ भन्नु।
राजाले अब दिनेबिचे बोल्दै हिँड्ने कुरो भएन, आफ्ना अभिव्यक्तिहरू चाहिँ प्रकट गर्ने क्रममा उहाँले यो कुराहरू भन्नुभएको छ। त्यही भरमा छौँ हामी पनि, त्यही हो।
भनेपछि तपाईँहरूले राजा नल्याई नछोड्ने, आन्दोलनलाई पूर्ण रूप दिने।
अवश्यम्भावी छ, अवश्यम्भावी छ। आन्दोलनको पनि एउटा चाहिँ परिवेश बन्दै गइराखेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि चाहिँ बहुत चाहिँ बिहङ 18वटा चाहिँ यी चाहिँ फटा चाहिँ नेताहरूलाई चाहिँ कहिले के कहिले के भन्छन्, वाक्क पारिसकेका छन् यिनीहरूले विदेशीहरूलाई। त्योभन्दा त एउटा राजै भएदेखि एउटै राजासँग डिल गर्दा सबै कुरो सकियो यो भनेर हैरान भएका छन् उनीहरू पनि विदेशीहरू। त्यस कारणले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अब संवैधानिक राज संस्था, हिन्दू राष्ट्र समुन्नति र सुशासनको बाटोमा चाहिँ एउटा के अरे अनुकूल भएर गइराखेको छ।
भनेपछि छिट ढिलो चाँडो राजा चाहिँ नेपालमा फर्किनुहुन्छ,
होइन, त्यो त अब
यो व्यवस्था धेरै दिन टिक्दैन।
यो व्यवस्थाको त यो त अन्तिम दिन गन्ती हो। जुन किसिमले अहिले चाहिँ ठुला दलका नेताहरू भाषणका नाममा बरबराइर हिँडेको छ नि, सपनामा बरबराए जस्तो, यो के हो भने यिनीहरू चाहिँ नि आत्तिएको अवस्था हो। यिनीहरू चाहिँ नि जे पाए त्यो गैर चाहिँ नि राजनीतिक कुराहरू गर्नुको मतलब उनीहरू अत्तालिया छन् र उनीहरू कमजोर भएको चाहिँ नि यो
सङ्केत
सङ्केत हो। र जुन किसिमका चाहिँ अहिले धरपकडहरू गरेका छन्, लाठीचार्ज गर्ने साधारण चाहिँ मान्छेहरूले गरेका चाहिँ आन्दोलनमा लाठीचार्ज, यो सबै के भनेदेखि ऊ कमजोर भयो, कमजोर भयो।
भनेपछि व्यवस्था मङ्सिरसम्म मात्र हो
अब म मिति नै ठ्याक्कै तोकेर चाहिँ ज्योतिषीको जस्तो त म केही भन्न सक्दिनँ, तर आन्दोलन चर्केर गएपछि निकट भविष्यमा यो व्यवस्था जान्छ र यो व्यवस्था नगइकन अब यो मुलुकले चाहिँ रातको सास पनि फेर्न सक्दैन।
छिटै।
र नेपाली राजनैतिक विशिष्टतामा आधारित मौलिक प्रजातान्त्रिक संरचना यो मुलुकमा चाहिन्छ। हामी आफैले बनाएर कसरी लिएर जान सक्दछौँ? र यो जुन वेस्टमिनिस्टर सिस्टम, बेलायती परम्पराको यो चाहिँ संसदीय व्यवस्था छ, यो संसारमा फेलियर हुँदै गयो, बेलायतमै फेलियर भएर गइसक्यो, हिन्दुस्तानमा त्यही छ भने अब यसले चाहिँ नि हाम्रो मुलुकलाई अडाएर लिएर जान सक्दैन। त्यसले गर्दाखेरि हाम्रो आफ्नै मौलिक र राजनैतिक विशिष्टतामा आधारित हामी आफैले क्वाइन गर्नुपर्छ व्यवस्था, जो प्रजातान्त्रिक व्यवस्था होस्।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, मुलुकमा अहिले जुन किसिमको चाहिँ नि बाढी पहिरो र धनजनको क्षति भएको छ, यसमा हाम्रा नेपाली दाजुभाइहरूले जुन किसिमको ज्यान गुमाउनु भएको छ, उहाँहरूका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पीडित परिवारहरूप्रति सरकारले छिटोभन्दा छिटो राहत दियोस् र उनीहरूलाई चाहिँ सुविधा दियोस् भन्ने कुराहरू चाहिँ म सरकार समक्ष यो राख्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।